वर्षान्तसम्म आयात 5 खर्ब 31 अर्ब 48 करोड रुपियाँ पुग्यो भने निर्यात 72 अर्ब 65 करोड रुपियाँ मात्र भयो। अर्थात् 5 महिनामा 5 खर्ब रुपियाँ हाराहारी व्यापार घाटा भयो। यो 5 महिनामा सरकारको आम्दानी 4 खर्ब 57 अर्ब 7 करोड 30 लाख भयो, तर खर्च 5 खर्ब 56 अर्ब 21 करोड भयो। अर्थात् 5 महिनामा सरकारी खर्च आम्दानीभन्दा 1 खर्ब बढी भयो। सरकारी नेताहरूको निवासमा 3 दिन बस्ने हो भने बिचौलिया को को हुन् चिनिने पनि सार्वजनिक भयो। नेपाली कङ्ग्रेसका बीपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीका पुष्पलाल श्रेष्ठले राणा शासन विरुद्ध आन्दोलन गर्दा राणा शासनलाई भारतीय एकाधिकार पुँजीको सेवा गरेको भनी उहाँहरूले आन्दोलन उठाउनु भएको थियो। राणा शासन अन्त्य भएको 74 वर्ष भयो, तर सरकारहरूले भारतीय पुँजीको सेवा गर्ने काम नछोडेको जनताको मत रहेको छ। भारतले नेपालको निर्यातलाई अवरोध गर्न छोडेको छैन। नेपालको गुणस्तर तथा नापतोल विभागको प्रमाणपत्रलाई मान्यता दिएको छैन। यसकारण पनि भारतसँग नेपालको व्यापार घाटा बढेको हो। नेपालले भारतलाई कृषि वस्तुमा समेत भन्सार सुविधा दिएको हुँदा सस्तोमा भारतबाट दाल, चामल, धान, तरकारी, फलफुल नेपाल भित्रिरहेको छ। नेपाली युवालाई विदेश पठाइएको हुँदा नेपालको जग्गा बाँझो छ र वर्षको 8 लाख टन धान नपुगेको सार्वजनिक भयो र तैपनि सरकारले देशलाई कृषि प्रधानै भनेर जोड दिइरहेको छ। सरकारहरूले नेपालको प्राकृतिक स्रोत साधन पछि मानवीय स्रोत साधन पनि विदेशमा पठाएको हामी सबैलाई थाहा छ। देशभक्त उद्योगी व्यापारीहरू नेपालको प्राकृतिक स्रोत साधन नेपाललाई नपुग्दै काठ, गिटी, ढुङ्गा, बालुवा, माटो, जलविद्युत नेपाललाई नपुगे पनि विदेश निकासी गर्ने र नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाउने म्यान पावर कम्पनीको सञ्चालन गर्ने काममा लाग्नु हुँदैन। यस्तो काममा लाग्नु पनि देशघात नै हो। र सरकारले जनतासँग मिलेर नेपालको नदीनालाबाट जलविद्युत उत्पादन गरेमा भारतबाट महँगोमा खर्बौं रुपियाँको पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने थिएन। मन्त्री परिषदले हालै ऊर्जा मार्गचित्र 2081 स्वीकृत गरेको र यसअनुसार सन् 2035 सम्म 28,500 मेगावाट जलविद्युत उत्पादन हुने सार्वजनिक भयो। तर यसको लागि आवश्यक 63 खर्ब 83 अर्ब रुपियाँ बजेट कसरी जुटाउने होला? सरकारले विदेशी पुँजीलाई बोलाइरहेको छ, तर विदेशी पुँजीसँगै विदेशी सुरक्षाकर्मी र सेना पनि आउनेछन्। साथसाथै देशभित्रै ठुलो पुँजीले सानो पुँजीलाई खाने र विदेशी पुँजीले देशको पुँजीलाई खानेतर्फ उद्योगी व्यापारीहरू सचेत हुन आवश्यक छ। धेरै धन सम्पत्ति हुँदैमा कोही पनि ठुलो हुने होइन। देशभक्त उद्योगी व्यापारी मिलेर ठुलो परिमाणमा गुणस्तरीय वस्तु उत्पादनमा लाग्नु जरुरी छ। व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा नेपाली उद्योगी व्यापारी कमजोर भएको बताउनेहरू पनि छन्। सरकारको आन्तरिक आम्दानी मादक पदार्थ र धुम्रपानमा अन्तशुल्क र गाडी आयातमा भन्सार राजस्वमा निर्भर रहेको छ। करोडौँ हाराहारी नेपाली युवा भारत बाहेक 173 देशमा वैदेशिक रोजगारीमा पठाउनु पनि सरकारको देशघाती काम हो। सरकारले 12 कक्षा उत्तीर्ण विद्यार्थीलाई अध्ययनको नाउँमा वैदेशिक रोजगारीमा पठाएको हुँदा नेपालका 500 भन्दा बढी कलेजहरू बन्द हुँदैछन्। यो पनि अर्को देशघात हो। सरकारले भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने ख्वप विश्वविद्यालयको विधेयक संसदमा पारित गर्न विलम्ब गरेको 14 वर्ष भयो। संविधान जारी भइसकेपछि यो विधेयक पारित गर्न शिक्षा मन्त्रालयबाट संसदमा दर्ता भई सांसदहरूलाई वितरण समेत भइसकेको थियो। अहिले स्थानीय तहले विश्वविद्यालय चलाउन पाउने कि नपाउने प्रश्न उठाइएको छ। संविधान र ऐन संसदले बनाएको हो। अवरोध हटाउने काम पनि संसदकै हो। भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालय सञ्चालन गरेर देश विदेशका विद्यार्थीलाई उत्पादन श्रमसँग जोडिएको शिक्षा दिन लागेको हो। कुलपति, रजिस्ट्रार, रेक्टर र अन्य पद भागबण्डा गरेर विश्वविद्यालयलाई ध्वस्त बनाउन नहुने हाम्रो मत हो। विश्वविद्यालयमा सरकारमा भएका दलकै विद्यार्थीलाई तालाबन्दी गर्नु नेपाली विद्यार्थीलाई सिधै भारत पठाउनु जस्तै हो। भक्तपुर नगरपालिकाका कलेजहरूमा 77 जिल्लाका 43,000 विद्यार्थीले उच्च शिक्षाको अवसर प्राप्त गरिसकेको छ। उद्योगी व्यापारीहरू देशभक्त हुनु जरुरी छ। द्वन्द्व, नाकाबन्दी, सैनिक तैनाती, युद्धले संसारमा धेरै जनधनको नोक्सान भयो।
यसकारण उद्योगी व्यापारीले युद्धको विरोध गर्नु जरुरी छ। अमेरिकी रक्षा मन्त्रीले युक्रेन र इजरायलमा हतियार बिक्री गरेर अमेरिकी हतियार उद्योगीहरूलाई यसपालि अरबौं अरब नाफा बढेको बताएको सार्वजनिक भयो। अर्काको देश ध्वस्त पारेर नरसंहार गरेर नाफा कमाउनु कुनै पनि दृष्टिले न्यायोचित होइन। यसको हामीले विरोध गर्नुपर्छ। अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने, भारतको समर्थन चाहिने र एमसिसीलाई चित्त बुझ्दो योजना पेश गर्नुपर्ने एमसिसी सम्झौताको रकम अनुदान भनिए पनि त्यो बिसरी हो। देशलाई आत्मनिर्भर बनाउन उद्योगी व्यापारी लाग्नुपर्छ। अर्काको सित्तैमा खाने हामीले त्यो मनसाय नै राख्नु हुँदैन। अनुदान भनेर सित्तैमा खाने मनसाय राख्नु हुँदैन। हामी आफ्नै खुट्टामा उभिनुपर्छ। दुई तिन सय वर्ष यता सम्पूर्ण आर्थिक लाभ संसारको उत्तरतर्फका विकसित देशतर्फ भइरहेको हुँदा दक्षिणतर्फका विकासोन्मुख र विकासशील देश नेपाल लगायत विश्वले दिगो विकास गर्ने लक्ष्य प्राप्त गर्न सकेन र बीआरआईले यो दिगो विकासको लक्ष्य लिने बताएको छ र यसले युद्धको विकल्प, बीआरआईले युद्धको विकल्प राजनीतिक वार्ता र कूटनीतिक पहल हुन सक्ने स्पष्ट गरेको छ। ब्रिक्सले विश्वमा आफ्नै देशको मुद्रामा व्यापार गर्न पाउनुपर्ने र डलरमा व्यापार किन गर्नुपर्ने प्रश्न उठाएको छ। हतियार व्यापारी पोस्ने र पश्चिमी प्रभुत्व कायम गर्ने अमेरिकी नीतिबारे उद्योगी व्यापारीहरू सचेत हुन आवश्यक छ र यसको अर्थ अमेरिकी न्यायप्रेमी जनता नेपालका न्यायप्रेमी जनताको मित्र नै हुन् र साथसाथै यो ब्रिक्सले आफ्नै देशको मुद्राले व्यापार गर्न पाउनुपर्छ भनेर आवाज उठाएको छ। र अहिले हामीले कुनै पनि देशसँग व्यापार गर्नु पर्यो भने इन्डियासँग आइसी दिनु पर्यो, हामी व्यापार घाटामा छौँ, आइसी कहाँबाट ल्याउने? अरू देशसँग हामीले अब चिनसँग युवान छ र अरू देशसँग हामीले डलर दिनुपर्छ, डलर कहाँबाट ल्याउने? तर ब्रिक्सले के उठायो, हरेक देशले आफ्नो मुद्राले कुनै पनि देशको सामान किन्न पाउनुपर्छ भनेर उठाएको छ। यो चाहिँ एकदम राम्रो पक्ष हो। यसबारे उद्योगी व्यापारीहरूले अध्ययन गर्नु जरुरी छ। र नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको सहभागिता बढ्दो छ, तर पानी नभएको जलविद्युत 500 भन्दा बढी भएको, पानी चाहिँ छैन, जलविद्युत योजना छ 500 भन्दा बढी, र त्यस्ता कतिपय जलविद्युत योजनाको सेयर बिक्री भइरहेको छ र जनताको सम्पत्ति भाग पारी रातारात केही मान्छेहरू अरबपति भएका छन्। यो गलत हो। यसको उद्योग व्यापार सङ्घले विरोध गर्नुपर्छ। पानी नभएको जलविद्युतको सेयर बेच्न मिल्छ?